नयाँ वर्ष 2082 सालको कर्कट राशिफल लिएर आएको छु। 2082 सालमा कर्कट राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहला, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम जीवनको लागि के कस्तो छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 2082 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि वर्षको सुरुवातमा बृहस्पति र केतु ग्रह शुभ छन्। आकस्मिक धन लाभ, सुख शान्ति मिल्छ। जेठबाट धेरै ग्रहहरूको अशुभ फलको कारण अशान्ति, काममा विघ्न बाधा, हुन लागेको कामहरू रुक्ने, धनको खर्च, स्वास्थ्यमा समस्या इत्यादि हुन्छ। व्यवसायको कुरा गरौँ भने व्यवसायबाट पनि त्यति सोचे जस्तो लाभ मिल्दैन। नयाँ लगानी नलगाउनु होला, उधारो कसैलाई पनि नदिनु होला। शिक्षा सम्बन्धित कुरा गरौँ भने शिक्षा सम्बन्धित चाहिँ धेरै राम्रो छ, पढ्न मन लाग्न सक्छ, सोचे जस्तो रिजल्ट मिल्छ। नोकरीको कुरा गरौँ भने नोकरीमा चाहिँ सङ्घर्ष बढ्नेछ। सरकारी नोकरीको तयारी गरिराख्नु भएको छ भने सङ्घर्ष अलि बढाउन पर्छ। नवम शनिले सोचे आँटेको कार्यमा ढिलो सुस्ती दिन्छ। आठौँ स्थानमा स्थित राहु ग्रह शरीरमा रोग वृद्धि गराउँछ। ध्यान दिनुहोला, शारीरिक परिश्रम गर्नु, एक्सर्साइज गर्नुहोला, व्यायाम गर्नुहोला, सादा भोजन गर्नुहोला। आफन्त पनि त्यति सहयोगी देखिँदैनन्, धोका पनि दिन सक्छन्। पूर्ण विश्वास नगर्नु, सचेत रहनुहोला। ऋण चाहिँ नलिनु नदिनु कसैलाई, यो विशेष ख्याल गर्नुहोला। हजुरको धनहरू कतै फँसेको थियो, रोकिएको छ भने त्यो चाहिँ प्राप्ति गर्न सक्नुहुन्छ। हजुरको कोही सम्पत्तिहरू विवादमा परिरहेको थियो भने त्यो पनि सल्भ हुन सक्छ। सन्तान पक्षबाट चाहिँ सुख मिल्छ। लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडीबीच मधुर सम्बन्ध रहन्छ, माया गाढा हुँदै जान्छ, एकअर्काप्रति विश्वास बढ्दै जान्छ। दाम्पत्य जीवनको कुरा गरौँ भने विवाद या झगडा हुन सक्छ, सानो सानो कुरामा कचकच बढ्न सक्छ। सानोतिनो गल्तीलाई चाहिँ इग्नोर गर्ने प्रयास गर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने सोमबारको व्रत लिनु सकेबार शिवको आराधना गर्नु, सोमबार शिव मन्दिर गएर गाईको दुध शिवलिङ्गमा चढाउनुहोला। सोमबारको दिन चाहिँ गरिबलाई चामलको दान गर्नुहोला र गरिबको बच्चीलाई चाहिँ एउटा चाँदीको छल्ला होइन कडा बनाएर लगाइदिनु होला। पूर्णिमाको दिन र सोमबारको दिन साँझ चन्द्र उदय भएपछि चन्द्रमालाई जल चढाउनुहोला। हजुरहरू सम्पूर्णमा नयाँ वर्ष 2082 सालको हार्दिक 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 शुभकामना। यो वर्ष हजुरहरूको लागि एकदमै शुभ होस्। धन्यवाद।